र नेपालमा अब कन्जर्भेसन संरक्षित क्षेत्र कतिवटा छन् त भन्दा 6वटा छन् है। अब हेर्नुहोस्, नेपालका अब संरक्षित क्षेत्र कन्जर्भेसन एरिया नेपालमा कतिवटा छन् त? 6वटा छन्। यसलाई हामीले कसरी पढ्न सक्छौँ त भन्दा अक्क मक्क गौव, हेर्नुहोस् है, अक्क मक्क गौव भनेको के हो त? नेपालका 6वटा कन्जर्भेसन एरिया संरक्षित क्षेत्र अक्क मक्क गौव है, ठ्याक्कै स्थापनाको आधारमा क्रमैसँग छ। अक्क मक्क गौव भनेको के हो त भन्दा यो चाहिँ अन्नपूर्ण है, अन्नपूर्ण चाहिँ हाम्रो 2049 सालमा स्थापना भएको थियो। क भने कञ्चनजङ्घा 2054 सालमा, यो चाहिँ 2055 सालमा मनास्लु। अर्को क भने कृष्णसार 2066 सालमा, 65 सालमा, गौरीशङ्कर 2066 र अन्नपूर्ण 2067। हेर्नुहोस् है, सजिलो छ, केही पनि गाह्रो छैन। अक्क मक्क गौव नेपालका 6वटा कन्जर्भेसन एरिया, म नाम पनि लेखिदिन्छु एकचोटि सरस्वती। अ भनेको के हो त? अन्नपूर्ण, अन्नपूर्ण संरक्षित क्षेत्र। क भने कञ्चनजङ्घा संरक्षित क्षेत्र, म भने मनास्लु संरक्षित क्षेत्र, अर्को क भने चाहिँ कृष्णसार संरक्षित क्षेत्र, गौ भने गौरीशङ्कर संरक्षित क्षेत्र र अ भने के हो त? अपिनप्पा संरक्षित क्षेत्र। हेर्नुहोस् है, अक्क मक्क गौव, अक्क मक्क गौव भनेको नेपालमा चाहिँ 6वटा कन्जर्भेसन एरिया छ, संरक्षित क्षेत्र छ। 49, 54, 55, 65, 66, 67, केही पनि गाह्रो छैन है। ल ल, भर्खर सुरु भएको छ, भर्खर भर्खर। ल, नेपालमा 6वटा कन्जर्भेसन एरिया संरक्षित क्षेत्र छ, अक्क मक्क गौव। हेर्नुहोस् है, अ भनेको के हो? अन्नपूर्ण। नेपालमा सबभन्दा पहिला स्थापना भएको संरक्षित क्षेत्र नै अन्नपूर्ण, किन 2049 सालमा सबभन्दा पहिला स्थापना भएको छ। दोस्रोमा कबाट कञ्चनजङ्घा 2054 सालमा, तेस्रोमा मबाट मनास्लु 2055 सालमा, चौथोमा क भनेको कृष्णसार, पाँचौँमा गौ भनेको गौरीशङ्कर र छैटौँमा अ भनेको अपिनप्पा। अपिनप्पा लास्टमा 2067 सालमा र अन्नपूर्ण चाहिँ 2049 सालमा। यहाँबाट के सोधेको छ भने नेपालमा सबैभन्दा धेरै पर्यटकले है, नेपालमा सबैभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षित क्षेत्र कुन हो भनेर सोधेको छ। नेपालमा सबभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षित क्षेत्र कुन हो त? अन्नपूर्ण हो है। अन्नपूर्णमा चाहिँ सबभन्दा धेरै पर्यटक, सबभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज भनेको चाहिँ चितवन। सबभन्दा धेरै पर्यटकले चाहिँ पदयात्रा गर्ने संरक्षित क्षेत्र भनेको चाहिँ अन्नपूर्ण संरक्षित क्षेत्र। यो नेपालको पहिलो र सबभन्दा ठुलो पनि हो। यसको क्षेत्रफल कति छ त? 7629 है।
हेलो, हजुर सरको साउन्ड आएन। म सरलाई कुरा गर्छु है त। हेलो सर, सरले सुन्दै हुनुहुन्छ? हेलो हजुर सर।
ल ओके, यहाँ अलिकति ल एकछिन है, म थोरै मिलाइदिइहाल्छु, त्यसपछि अब डिस्टर्ब हुँदैन। नेपालमा 12वटा नेसनल पार्क, एउटा हन्टिङ रिजर्भ, 6वटा कन्जर्भेसन एरिया संरक्षित क्षेत्र। अक्क मक्क गौवा, अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपिनप्पा। मैले सरलगै नाम लेख्दैछु 6वटा। स्थापनाको आधारमा सरलगै छ। 49 54 55 65 66 67, 49 54 55 65 66 67। लास्टको तिनवटा चाहिँ लगातार स्थापना भएको छ। 54 55 पनि लगातार, 49 मात्रै अलिकति ख्याल गर्नु होला है। र अन्नपूर्ण भन्ने चाहिँ नेपालको सबभन्दा ठुलो हो यो, 7629 स्क्वायर किलोमिटर, 7629 स्क्वायर किलोमिटर नेपालको सबभन्दा ठुलो कन्जर्भेसन एरिया। नेपालमा सबभन्दा धेरै पर्यटकले पदयात्रा गर्ने संरक्षित क्षेत्र पनि यही हो। दोस्रोमा कुन छ? कञ्चनजङ्घा, 2035 स्क्वायर किलोमिटर। तेस्रोमा मनास्लु 1663, चौथोमा 16.95, नेपालको सबभन्दा सानो। कम्तीमा अब तपाईँले यो कृष्णसार र अन्नपूर्णको चाहिँ ख्याल गर्नु पर्यो, सबभन्दा ठुलो र सबभन्दा सानो चाहिँ ख्याल गर्नै पर्यो। गौरीशङ्कर 1903 र अपिनप्पाको चाहिँ 2179, अपिनप्पा 2179। अब कुन कुन जिल्लामा पर्छ त त्यो पनि हेरौँ है। ल हेर्नुहोस्, यसो हेर्नुहोस् है, यो अपिनप्पा म लास्टबाट लेख्छु, यसलाई कसरी पढ्नु होला भने चाहिँ दोषी रामे भनेर लेख्ने। कुन कुन जिल्लामा पर्दो रहेछ हेर्नुहोस् है। दोषी रामे भने के हो? दोषी रामे भने दोबाट दोलखा, सीबाट सिन्धुपाल्चोक, रामे भने रामेछाप, तिनवटा जिल्लामा पर्दो रहेछ। हेर्नुहोस् है, लेख्नुहोस् है, फेरि बिर्सिन सक्छ, फेरि आइहाल्छ भनेर फेरि बिर्सेला नि। दोषी रामे भने के हो त? दो भने दोलखा, सीबाट सिन्धुपाल्चोक, रामे भने रामेछाप। सिन्धुपाल्चोक, दोलखा, रामेछाप तपाईँ कहाँ पर्छ त? अपिनप्पा। गौरीशङ्कर भनेको एउटा मात्रै पर्छ, दार्चुलामा मात्रै, दार्चुलामा मात्रै पर्छ। कृष्णसार पनि एउटा मात्रै जिल्लामा पर्छ, बर्दियामा। ल हेर्नुहोस्, अपिनप्पा भने दोषी रामे, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, दार्चुला, बर्दिया। अब मनास्लु, मनास्लु चाहिँ गोर्खा र मनाङ, गोर्खा र मनाङ। कञ्चनजङ्घा भनेको एउटा मात्रै जिल्लामा कहाँ हो त?
हजुर, म के के सर भाइबरमा मेसेज गर्नुभयो है।
ताप्लेजुङ। के भन्नुभयो?
हजुर हजुर,
आवाज नआएको अवस्था हो र?
भर्खर गर्नुभयो होला सर, अर्को सर त बाटोमा हुनुहुन्छ, त्यही भएर गर्न पाउनु भएन होला होइन।
ल हेर्नुहोस्, अब हेर्नुहोस् है, मधुरो आइरहेछ। अब सर यो अलिकति यो उल्टो भएछ है, ठ्याक्कै गौरीशङ्कर चाहिँ माथि हुनुपर्ने, तल भएछ। अपिनप्पा चाहिँ दार्चुलामा है, दार्चुला। गौरीशङ्कर चाहिँ हाम्रो चाहिँ दोषी रामे, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, अपिनप्पा। गौरीशङ्कर यो ठ्याक्कै तलमाथि भएछ कि ठ्याक्कै उल्टो उल्टो भएछ है। एकचोटि यसरी लेख्नु, म एकचोटि मेटाउँछु यसलाई, क्षेत्रफल छैन, अलिकति तलमाथि भएछ क्या एकछिन हेर्नुहोस् है। अन्नपूर्ण 7629मा कुनै समस्या छैन है। अन्नपूर्ण 7629, कञ्चनजङ्घा चाहिँ 2035, यसो ठिकै छ। हाम्रो मनास्लुको 1663, यसको 16.95, यसको चाहिँ अलिकति तलमाथि भएछ, अलिकति यो गौरीशङ्कर अपिनप्पाको मात्रै भएछ। गौरीशङ्करको चाहिँ हाम्रो 2179 हुनुपर्ने, 2179, अपिनप्पाको चाहिँ 1903 हुनुपर्ने। ल अलिकति यसको मात्रै तलमाथि भएछ। यो अपिनप्पा दार्चुला, गौरीशङ्कर चाहिँ दोषी रामी, दोलखा सिन्धुपाल्चोक, रामेछाप, कृष्णसार बर्दिया, मनास्लु यो चाहिँ बर्दियामा, अनि बर्दिया, मनास्लु गोर्खा र मनाङ, कञ्चनजङ्घा चाहिँ ताप्लेजुङ र अन्नपूर्ण। यो अन्नपूर्णको म यता लेखिदिन्छु माथि। यो अन्नपूर्ण अलिक धेरै जिल्लामा फैलिएको छ। मनाङ, मुस्ताङ, म्याग्दी, कास्की र लमजुङमा। मनाङ, मुस्ताङ, म्याग्दी, कास्की, लमजुङ। ल मनाङ, मुस्ताङ, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, कास्की, लमजुङ, म्याग्दी। ल अब कञ्चनजङ्घा ताप्लेजुङ एउटा मात्रै जिल्लामा पर्छ ताप्लेजुङ। मनास्लु चाहिँ गोर्खा र मनाङ, यस्तो तलमाथि भएछ जिगज्याग हो। कृष्णसार भने एउटा बर्दिया मात्रै, गौरीशङ्कर भने चाहिँ हाम्रो दोलखा, सिन्धुपाल्चोक, रामेछाप र अपिनप्पा भने दार्चुलामा है। ल अब अक्क मक्क गौव अलिकति जिगज्याग भयो, अलिकति बोर्ड सानो भएर। अब नेपालको चाहिँ एउटा मात्रै वन्यजन्तु आरक्ष, वाइल्ड लाइफ रिजर्भ, यता वन्यजन्तु आरक्ष भने हाम्रो चाहिँ के हो त? कोसी टप्पु, कोसी टप्पु वन्यजन्तु आरक्ष, कोसी टप्पु वन्यजन्तु आरक्ष। यसको क्षेत्रफल कति छ त? 175 वर्ग किलोमिटर यसको क्षेत्रफल। स्थापना 2032 सालमै हो स्थापना भएको। कोसी टप्पु वन्यजन्तु आरक्ष नेपालको एउटा मात्रै वन्यजन्तु आरक्ष हो। 175 स्क्वायर किलोमिटरको एरिया छ र यसलाई हामी के भन्छ, यो के को लागि प्रख्यात छ त? अर्ना, अर्नाको लागि प्रख्यात, जङ्गली भैँसी अर्नाको लागि प्रख्यात। यसलाई चाहिँ के भन्छ त? नेपालको श्रीलङ्का भन्ने गर्छ। मैले अस्ति पनि लेखाएको छु नेपालको श्रीलङ्का भनेर। र यो कहाँ पर्छ त? सुनसरीमा पर्छ। कोसी टप्पु वन्यजन्तु आरक्ष एउटा मात्रै छ नेपाल, एउटा मात्रै शिकार आरक्ष, ढोरपाटन शिकार आरक्ष, एउटा मात्रै वन्यजन्तु आरक्ष, वाइल्ड लाइफ रिजर्भ। कोसी टप्पु 175 स्क्वायर किलोमिटरको एरिया हो। 2032 सालमा स्थापना भएको थियो। जङ्गली भैँसी अर्नाको लागि प्रख्यात। यसलाई हामीले नेपालको श्रीलङ्का भन्ने गर्छौँ र सुनसरी जिल्लामा पर्छ। नेपालको एउटा मात्रै वन्यजन्तु आरक्ष, एउटा मात्रै शिकार आरक्ष, 6वटा संरक्षित क्षेत्र र 12वटा नेसनल पार्क है। र नेपालमा 5 प्रकारको जङ्गल पाइन्छ, 5 प्रकारको माटो पाइन्छ, 5 प्रकारको हावापानी पाइन्छ। अब हामी हावापानीतिर जान्छौँ। संरक्षित क्षेत्र भनेको मैले भने त एउटा चाहिँ अन्नपूर्ण, अबाट अन्नपूर्ण, कबाट कञ्चनजङ्घा, मबाट मनास्लु है, मबाट मनास्लु, अर्को कबाट कृष्णसार, गौबाट गौरीशङ्कर, अबाट अपिनप्पा। अक्क मक्क गौव 49, 54, 55, 65, 66, 67, 65, 66, 67 लगातार स्थापना भएको छ। लेखेको देखिया छैन?
साउन्ड पनि सानो छ है। जङ्गली भैँसी भने त्यही अर्ना नै हो कि, अर्नालाई जङ्गली भैँसी भन्छ। अर्ना त्यही कोशी टप्पु अर्नाको लागि प्रख्यात देखाएको छु नि मैले। ल यो अलिकति जिगज्याग भयो कि लास्टमा। ल ठिक छ, अब अगाडि अब अलि बिस्तारै क्लियर आउँछ। अब तपाईँले यति कम्ती याद गर्नुहोस् भन्दाखेरि अ क म क ग व भनेर याद गर्नु छवटा नाम। अनि सबभन्दा ठुलो यो अन्नपूर्णको चाहिँ 7629 याद गर्नुहोस्, सबभन्दा सानो चाहिँ कृष्णसारको 16.95 याद गर्नुहोस्। अनि स्थापना 49 54 55 65 66 67 यति कुरा याद गर्नु। र नेपालको एउटा मात्रै वन्यजन्तु आरक्षण भनेको कोशी टप्पु वन्यजन्तु आरक्षण हो। 175 स्क्वायर किलोमिटर यसको क्षेत्रफल छ, 175 175। स्थापना 2032 सालमा भएको हो यो। र यो अर्नाको लागि प्रख्यात कहाँ हो त? जङ्गली भैँसीको लागि प्रख्यात यही कोशी टप्पु हो। यसलाई चाहिँ नेपालको श्रीलङ्का पनि भन्ने गर्छौँ कोशी टप्पुलाई। र सुनसरी जिल्लामा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। ल अब अक म क गौवा अन्नपूर्ण है, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपिनप्पा। अक्क मक्क गौवा। अब सिमसार क्षेत्र, सिमसार क्षेत्र वेटल्यान्ड। सिमसार भने सुन्नु भएको छ? सिमसार भने के हो? सिमसार क्षेत्र सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई हामी सिमसार भन्ने गर्छौँ है। म लेख्छु अब। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त जमिनलाई अथवा क्षेत्रलाई सिमसार भनिन्छ। एक लाइनमा भन्दाखेरि अब यसको परिभाषा थुप्रै छन्। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि, ओसिलो यो दलदल त्यस्तो खुट्टा टेक्दाखेरि खुट्टा गाडिने खालको भूमिलाई सिमसार भन्ने गर्छौँ। अब यो सिमसारको महत्त्व किन छ भने त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ बायोडाइभर्सिटी के हुन्छ त, पारिस्थितिक पद्धति हुन्छ, त्यहाँ जैविक विविधता हुन्छ। वातावरण सन्तुलन गर्नको लागि, वातावरणको संरक्षण गर्नको लागि, वातावरण स्वच्छ राख्नको लागि सिमसार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि भनेको सिमसार हो। र हेर्नुहोस् है, यहाँनिर एउटा मलाई महत्त्वपूर्ण लाइन लेख्छु। सन् 1971 फेब्रुअरी 2 मा इरानको राजधानी, हेर्नुहोस् है, सन् 1971 फेब्रुअरी 2 मा इरानको राजधानी कहाँ हो? तेहरान नजिकैको रामसार भन्ने ठाउँमा सिमसार क्षेत्रको संरक्षणका लागि भएको सन्धिलाई रामसार महासन्धि भनिन्छ। यो सुन्नुभएको थियो रामसार भनेको? हेर्नुहोस् है, सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि भनेको के हो त?
किन तपाईँहरूलाई पढाउन जहिले किन भिडियो नआउने, के समस्या?
गर्नुभयो? हजुर सर, भिडियो आएको छ सर।
आज किन साथीहरू भिडियो आएन भन्नुभएको छ?
कसैकोमा खै के समस्या हुन्छ उहाँकोमा।
ओके ओके, अब हेर्नुहोस् है, सिमसार क्षेत्र। सिमसार भनेको के हो त भन्दा सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ, हैन? अब हेर्नुहोस्, सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमि भनेको पानीले भिजिरहेको ओसिलो त तपाईँको चाहिँ हल्का खुट्टा गाडिने खालको जमिन भनेको चाहिँ सिमसार हो। अब यो 1971 फेब्रुअरी 2 मा इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा, हेर्नुहोस् है, 1971 फेब्रुअरी 2 मा इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा सिमसार क्षेत्रको संरक्षणका लागि, सिमसार क्षेत्रको संरक्षणका लागि के भएको थियो त? एउटा सन्धि भएको थियो। त्यसलाई के भन्छ हामीले? रामसार महासन्धि भन्छौँ। हेर्नुहोस् है, यो सुन्नु भएको रामसार, यो रामसार भनेको के हो त भन्दा यो रामसार भनेको के हो त? यो रामसार भन्ने ठाउँमा चाहिँ यो सन्धि भएको थियो क्या, त्यसैले रामसार सन्धि राख्यो। के को लागि भएको थियो यो? सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर चाहिँ विश्वका विभिन्न देशहरूले चाहिँ एउटा सन्धि गरे, वातावरण संरक्षण गर्नको लागि, जैविक विविधताको संरक्षण गर्नको लागि हामीले चाहिँ यो सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर एउटा सन्धि गरियो। त्यसलाई भन्छ रामसार महासन्धि। यो रामसार भनेको छुट्टै अरू केही पनि नाम होइन, एउटा ठाउँको नाम हो जहाँ चाहिँ सन्धि भएको थियो। इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा चाहिँ सिमसार क्षेत्रको संरक्षणका लागि भएको सन्धिलाई रामसार महासन्धि भयो भनिन्छ। अब यो रामसार सूचीमा चाहिँ नेपालका कतिवटा सिमसार क्षेत्र सूचीकृत छन् त, त्यो महत्त्वपूर्ण छ। अब त्यसरी के गर्छ त हामीले? विश्व सिमसार दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष फेब्रुअरी 2 मा। किन भन्दा फेब्रुअरी 2 मा सन्धि भएको छ नि, फेब्रुअरी 2 मा के भएको छ त? सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर सन्धि भएको छ। यो कहिलेदेखि मनाउन थाल्यो त फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसको रूपमा? 1997 देखि मनाउन थाल्यो। सन् 1997 देखि फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसको रूपमा मनाउन थाल्यो। अब 2020 को नारा, अब 2022 को फेब्रुअरी 2 पनि आउँदैछ, त्यसमा अपडेट हुने तपाईँ है। वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी 2021 को नारा के थियो त? वेटल्यान्ड एन्ड वाटर। ल हेर्नुहोस्, हेर्नुहोस् है त्यहाँनिर 1971 फेब्रुअरी 2 मा यो सन्धि भएको थियो। त्यसैले चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 2 लाई के गरिन्छ त? विश्व सिमसार दिवसको रूपमा मनाइन्छ। र फेब्रुअरी 2 लाई चाहिँ सिमसार दिवसको रूपमा कहिलेदेखि मनाउन थाल्यो त भन्दा 1997, सन् 1997 देखि फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसको रूपमा मनाउन थाल्यो। ल, अब 2020 मा चाहिँ wetland and water, wetland and biodiversity भनेर नारा राखेको थियो। यसपालि चाहिँ अब के राख्छ? फेब्रुअरी 2 आउँदैछ होइन। 2021 को चाहिँ वेटल्यान्ड एन्ड वाटर सिमसार दिवसको नारा थियो भने अब 2022 को तपाईँ त्यसमा अपडेट हुनु पर्यो फेब्रुअरी 2 मा। त्यो अब न्युजहरूमा आइ नै हाल्छ, त्यसलाई तपाईँले टिपोट गर्नु पर्यो है। 2022 को नारा के हुन्छ भनेर त्यहाँ एउटा खाली ठाउँ छोडिहाल्नुहोस्, अब एक हप्तापछि थाहा भइहाल्छ। अब हेर्नु, सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ। 1971 फेब्रुअरी 2 मा चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा चाहिँ विश्वका विभिन्न देशहरू एउटा सन्धि गरे है। त्यसलाई के भन्छ त हामीले? रामसार महासन्धि भन्छौँ। र विश्व सिमसार दिवस चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। कहिलेदेखि मनाउन थाल्यो त? 1997 देखि मनाउन थाल्यो हो। 2020 को नारा वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी र 2021 को नारा चाहिँ वेटल्यान्ड एन्ड वाटर रहेको थियो। एउटा म अर्को लाइन लेख्छु, महत्त्वपूर्ण लाइन छ। सन् 1987 डिसेम्बर 17 मा, सन् 1987 डिसेम्बर 17 मा नेपालले रामसार महासन्धिलाई के गरेको हो त? अनुमोदन गरेको हो। ल हेर्नुहोस्, सन् 1987 डिसेम्बर 17मा, सन् 1987 डिसेम्बर 17मा नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेको हो भने के हो त भन्दा यो जुन तपाईँको चाहिँ यो 1971मा भएको सन्धि छ नि, हो यो सन्धिलाई म पनि मान्न राजी छु, म पनि यसमा सपोर्ट गर्छु भनेर नेपाल पक्ष राष्ट्र भयो क्या। यसमा भएका शर्तहरू म पनि मान्न तयार छु, सिमसार क्षेत्रको संरक्षण गर्न म पनि तयार छु भनेर नेपालले के गर्यो त त्यसलाई अनुमोदन गर्यो, अर्थात् पक्ष राष्ट्र भयो। नेपाल सुरुमै थिएन, सुरुमा चाहिँ विश्वका अन्य देशहरूले गरेका थिए सन्धि। पछि 1987 डिसेम्बर 17मा नेपालले रामसार महासन्धिलाई अनुमोदन गर्यो। यो पनि महत्त्वपूर्ण छ, नेपालले चाहिँ रामसार महासन्धिलाई कहिले अनुमोदन गर्यो भन्न सक्छ? 1987 डिसेम्बर 17मा। सन् 1987 डिसेम्बर 17मा नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेको। सिमसार कहाँ पर्छ र रामसारमा हो? सिमसार भनेको त अब यस्तो क्षेत्र हो, सिमसार क्षेत्र। रामसार भनेको ठाउँको नाम हो के। अब सिमसार भनेको कुन कुन हो म नेपालको अलि लेख्छु। क्यामेरा अलि माथि साह्रो भन्नुभएको छ है। ल ल हेर्नुहोस्, 1987 डिसेम्बर 17मा नेपालले रामसार महासन्धिलाई अनुमोदन गर्यो, अर्थात् नेपाल पनि पक्ष राष्ट्र भयो। नेपाल पनि म पनि यो सन्धि मान्न तयार छु, सिमसार क्षेत्रको संरक्षण गर्न तयार छु भनेर नेपाल पनि के भयो त सहमत भयो भनेको छ। ल हेर्नुहोस्, सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ। यो सिमसार क्षेत्रको संरक्षण गर्नको लागि चाहिँ 1971 फेब्रुअरी 2मा चाहिँ इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा के भएको थियो त एउटा सन्धि भएको थियो, त्यसलाई के भन्छ भने रामसार महासन्धि है। रामसार महासन्धि अर्थात् रामसार कन्भेन्सन पनि भन्ने गर्छ। र विश्व सिमसार दिवस प्रत्येक वर्ष फेब्रुअरी 2मा मनाइन्छ। कहिलेदेखि मनाउन थाल्यो? 1997देखि मनाउन थाल्यो। 2020को नारा के छ? वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी। र 2021को नारा के छ त? Wetland and water. बोर्डमा अब गर्नु न, स्क्रिनसट हान्दा हुन्छ मजाले है। अब लेखिसक्यो। र 1987 डिसेम्बर 17मा नेपालले के गर्यो त? रामसार महासन्धिलाई अनुमोदन गर्यो। नेपाल पनि पक्ष राष्ट्र भयो। हेर्नुहोस् है, अब म के लेख्छु भने रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू। रामसार सूचीमा सूचीकृत नेपालका कुन कुन सिमसार क्षेत्रलाई चाहिँ रामसार सूची, जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत पनि नेपालका 10वटा सम्पदा छन् नि, त्यसै गरी कुन कुन रामसार क्षेत्रहरू चाहिँ कुन कुन सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन् त नेपालका? रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्र कतिवटा छन् है, ती कुन कुन हुन्, कुन कुन जिल्लामा पर्छन्, कहिले चाहिँ सूचीकृत भएका हुन्, ती कुरा हामी हेर्नेछौँ। यसलाई हामी कसरी पढ्न सक्छौँ सर्टकटमा भन्दा को घो ज बी ससेरागो माका। ल हेर्नुहोस्, को घो ज बी ससेरागो माका भने के हो त? नेपालका चाहिँ सिमसार क्षेत्र जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। अगाडि एउटा अक्षर है, को घो ज बी ससेरागो माका। यसरी टेबल अनुसार हामी चाहिँ के लेख्छौँ त? सिमसार क्षेत्र त्यो कुन जिल्लामा पर्छ है, त्यो चाहिँ कहिले सूचीकृत भयो त? ल हेर्नुहोस्, को घो ज बी ससेरागो माका नेपालका चाहिँ 10वटा सिमसार क्षेत्र के छन् त? रामसार सूचीमा सूचीकृत छन्। को घो ज बी ससेरागो माका। लास्टको चाहिँ वेटल्यान्ड एन्ड वाटर थियो कि 2021 को नारा। ल टेबल बनाउनु त, सिमसार क्षेत्र, त्यो सिमसार क्षेत्र कुन चाहिँ जिल्लामा पर्छ भनेको यो सूचीकृत भएका, यो रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्र।
रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्र 10वटा छन्। त्यो भनेको के हो त? को घो ज बी ससेरागो माका। को घो ज बी ससेरागो माका रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू। को घो ज बी ससेरागो माका, यो अगाडि अगाडिको अक्षर ल्याएर बनाएको है। ल, को भनेको के होला? को भनेको कोशी टप्पु। कोशी टप्पु कहिले हो? सन् 1987। कुन जिल्लामा पर्छ यो? सुनसरीमा। अघि पनि लेखिसकेको छु मैले। र कहिले हो त सूचीकृत भएको? सन् 1987। ल हेर्नुहोस्, ठ्याक्कै नेपालले अनुमोदन गरेको दिन कहिले हो? 1987 डिसेम्बर 17 अनुमोदन गरे भने रामसार सूचीलाई। त्यही अनुमोदन गरेकै दिनमा कोशी टप्पुलाई के गरियो त? रामसार सूचीमा सूचीकृत गरियो। ठ्याक्कै सन् 1987 डिसेम्बर 17 हो अनुमोदन गरेकै दिनमा कोशी टप्पु। घो भनेको के हो? घो भनेको घोडाघोडी ताल। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा पर्छ। कहिले? सन् 2003 अगस्त 13मा, यो चाहिँ डिसेम्बर 17मा अनुमोदन गरेको दिन है। घोडाघोडी ताल, कोबाट कोशी टप्पु, घोबाट घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। 2003 अगस्त 13मा के भयो त? रामसार सूचीमा सूचीकृत भयो। यसरी सोधेको क्वेसन हो, घोडाघोडी तालको अर्को नाम के हो भनेर सोधेको छ। के हो घोडाघोडी तालको अर्को नाम? घोडाघोडी ताललाई अर्को के नामले चिन्छौँ हामी? ल, घोडाघोडी तालको अर्को नाम के हो त भन्दा यसलाई कपिल ताल पनि भन्ने गर्छ है। कपिल ताल हो यसको अर्को नाम, कपिल ताल पनि भन्ने गर्छ यसलाई। जबाट के हो? जगदीशपुर ताल। कहाँ पर्छ यो? कपिल वस्तुमा। कहिले सूचीकृत भएको? सेम डेट छ। ज बीबाट 20 हजारी ताल। 20 हजारी ताल कहाँ पर्छ? चितवनमा। डेट सेम हो। ल हेर्नुहोस्, को घो ज बी, कोशी टप्पु, घोडाघोडी, जगदीशपुर ताल, 20 हजारी। सबाट सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्जको गोक्यो ताल है, गोक्यो ताल क्षेत्र पुरै सगरमाथा राष्ट्रिय निकुञ्ज होइन कि सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पनि एउटा गोक्यो ताल छ, त्यो ताल क्षेत्र चाहिँ पर्छ। कहाँ पर्छ? सोलुखुम्बुमा पर्छ, सोलुखुम्बुमा पर्छ। कहिले हो त? सन् 2007 सेप्टेम्बर 23मा सूचीकृत भएको थियो। स भने सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको गोक्यो ताल क्षेत्र। से भने के हो? सेफोक्सुन्डो ताल। कहाँ पर्छ यो? डोल्पा। मिति के हो? सेम हो। रा भने के हो? रारा ताल। रारा ताल भने नेपालको सबभन्दा ठुलो ताल हो नि त। रारा राष्ट्रिय निकुञ्जमा सबभन्दा सानो। रारा ताल कहाँ पर्छ? मुगु जिल्लामा पर्छ। कहिले मिति? सेम छ मिति। को घो ज बी स से रागो। कोबाट कोशी टप्पु, घोबाट घोडाघोडी, जबाट जगदीशपुर, बीबाट 20 हजारी ताल, सबाट सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको गोक्यो ताल क्षेत्र। सगरमाथा राष्ट्रिय निकुञ्ज पुरै होइन कि त्यो भित्र पर्ने गोक्यो ताल क्षेत्र। राबाट रारा ताल, सेबाट सेफोक्सुन्डो ताल है। अब हेर्नुहोस् है, को कोशी टप्पु, घो घोडाघोडी, ज जगदीशपुर, बी 20 हजारी, सबाट सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको गोक्यो ताल, सेफोक्सुन्डो, रारा। गोबाट के हो त?
गोबाट म माथिको मेटाउँछु है कोशी टप्पुहरू। गोबाट के हो? गोसाईकुण्ड। कहाँ पर्छ यो? रसुवामा पर्छ। मिति कहिले सेम हो, सन् 2007 सेप्टेम्बर 23 मा यो मिति है। माबाट के हो? माई पोखरी। माई पोखरी कहाँ पर्छ? इलाममा। कहिले? सन् 2008 सेप्टेम्बर 28। कोबाट कोशी टप्पु, गोबाट घोडाघोडी ताल, जबाट जगदीशपुर ताल, बीबाट 20 हजारी ताल, सबाट सगरमाथा भित्रको राष्ट्रिय भित्रको गोक्यो ताल, सेफोक्सुण्डो ताल, रारा ताल, गोसाईकुण्ड, माई पोखरी र का बाँकी छ एउटा है। मैले मेटाएँ तलतिरको, लेख्नुभयो होला पक्कै पनि। मिति धेरैको सेम छ, चारवटाको सेम छ, तिनवटाको सेम छ, खासै गाह्रो छैन मिति। 2003 अगस्त 13 तिनवटाको, 2007 सेप्टेम्बर 23 चारवटाको सेम छ। अब काबाट के हो त? काबाट कास्कीका 9 ताल, कास्कीका 9वटा ताललाई चाहिँ एकै दिन है सूचीकृत गरेको छ सन् 2016 फेब्रुअरी 2 मा। ल हेर्नुहोस्, कास्कीका 9 ताल। अब हेर्नुहोस् है, अब हामीले पढिरहेको के हो त? को घोजबी ससेरागो माका, को घोजबी ससेरागो माका कर्मैसँग छ यो। कोशी टप्पु, घोडाघोडी, जगदीशपुर, 20 हजारी, सगरमाथाको गोक्यो होइन, सेफोक्सुण्डो, रारा, गोसाईकुण्ड, माई पोखरी र कास्कीका 9 ताल भनेर पढ्यौँ। अब पछिल्लो पटक सूचीकृत भएको चाहिँ के रहेछ भन्दा कास्कीका 9 ताल। प्रश्न कसरी सोध्यो त भन्दा तल दिएका मध्ये नेपालको कुन चाहिँ सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएको छैन अर्थात् सूचीकृत भएको छ भनेर सोध्छ हैन। अनि अप्सन के दियो त भन्दा कास्कीका 9 ताल भित्रबाट दियो क्या। हामीले पढिरहेको के हो त? कास्कीका 9 ताल, कास्कीका 9 ताल। तर कास्कीको 9 ताल कुन हो त त्यो पनि जान्नुपर्छ। अप्सन ए भित्रबाट आयो। अब कास्कीका 9 ताल कुन कुन हो त हेर्नुहोस् है। कास्कीका 9 ताल हेर्नुको फेवा ताल, रूपा ताल, बेगनास ताल, खास्टे ताल, गुदे ताल, मैदी ताल, दिपाङ ताल, न्युरेनी ताल। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8, अर्को के छ त? कमल पोखरी। अप्सन ए आयो। हेर्नुहोस्, तल दिएका मध्ये कुन चाहिँ सिमसार रामसार सूचीमा सूचीकृत भएको छैन भनेर सोध्यो। अप्सन एउटा के दियो त? कमल पोखरी पनि दियो। म्याक्सिमम विद्यार्थीले के सोध्यो त? कमल पोखरी भनेको त काठमाडौँको कमल पोखरी सूचीकृत भएको छैन होला, किनभने वरिपरि सिमेन्टले बनाएको छ, त्यस्तो ठाउँ त के होला। तर कास्कीको कमल पोखरी सूचीकृत भएको छ, ख्याल गर्नु है। गुदे ताल, फेवा ताल, रूपा ताल, बेगनास ताल, खास्टे ताल, गुदे ताल, मैदी ताल, दिपाङ ताल, न्युरेन ताल र कमल पोखरी गरेर कास्कीका 9वटा ताललाई चाहिँ एकै दिन 2016 फेब्रुअरी 2 मा के गरियो त? रामसार सूचीमा सूचीकृत गरियो। नौ ताल, कास्कीका 9 ताल, 7 होइन 9। फेवा ताल, रूपा ताल, बेगनास ताल, खास्टे ताल, गुदे ताल, मैदी ताल, दिपाङ ताल, न्युरेनी ताल, कमल पोखरी गरेर कास्कीका 9वटा सिमसार क्षेत्रलाई एकै दिन 2016 फेब्रुअरी 2 मा के गरियो त? रामसार सूचीमा सूचीकृत गरियो। को घो ज बी ससे रागो माका, को घो ज बी ससे रागो माका, कास्कीका ला 9 ताल, लास्टमा चाहिँ कास्कीका 9 ताल। कोशी टप्पु भनेको त्यही ठ्याक्कै नेपालले अनुमोदन गरेकै दिनमा है, 1987 डिसेम्बर 17मै। अनि घोजबी भनेको कहिले छ त? घोजबी भनेको चाहिँ घोडाघोडी ताल, जगदीशपुर ताल, 20,000 ताल तिनवटा सँगै एउटै डेटमा छ। ससे रागो भनेको चारवटाको सँगै डेटमा छ। माका माई पोखरी चाहिँ 2008मा, काशीका नौताल भनेको 2016मा। ल हेर्नुहोस्, अब अगाडि बढौँ। अब यसमा चाहिँ यता हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ कुन हो त भन्दामा चाहिँ कोशी टप्पु देखिन्छ है। कोशी टप्पु नेपालको चाहिँ यो रामसार सूचीमा सूचीकृत भएका सबभन्दा ठुलो भनेको कोशी टप्पु देखिन्छ। 17,500 हेक्टर यसको क्षेत्रफल छ भन्छ है। र सबभन्दा सानो भनेको चाहिँ कुन छ त हाम्रो? माई पोखरी भन्छ। माई पोखरी कति त? 90 हेक्टर भन्छ। ल हेर्नुहोस्, रामसार सूचीमा सूचीकृत भएको नेपालको चाहिँ सबभन्दा ठुलो सिमसार क्षेत्र भनेको कमल के अरे कोशी टप्पु। कोशी टप्पु 17,500 हेक्टर क्षेत्रफलमा फैलिएको छ। सबभन्दा सानो भनेको माई पोखरी 90 हेक्टर, माई पोखरी 90 हेक्टर र सबभन्दा ठुलो चाहिँ कोशी टप्पु 17,500 हेक्टर। को घोजबी सस्यरागो माका है। 1971 फेब्रुअरी 2 मा रामसार महासन्धि भएको छ सिमसार क्षेत्रको संरक्षण गर्नका लागि। कहाँ भएको छ त? इरानको राजधानी तेहरान नजिकैको रामसार भन्ने ठाउँमा भएको छ। त्यही ठाउँको नामबाट के हेरेको त? रामसार महासन्धि भनेर राखेको नाम। र नेपालले चाहिँ कहिले अनुमोदन गर्यो त भन्दा 1987 डिसेम्बर 17 मा अनुमोदन गर्यो। र 1997देखि के गर्न थाल्यो त? फेब्रुअरी 2 लाई चाहिँ विश्व सिमसार दिवसको रूपमा मनाउन थालियो है। 1997देखि मनाउन थाल्यो हो। र नेपालका चाहिँ 10वटा सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको छ। त्यसै गरी हेर्नुहोस् अब विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा कतिवटा छन्? 10वटा छन्। मैले तपाईँलाई हिजो लेखाइसकेको छु दुईटा राष्ट्रिय निकुञ्ज दुईटा छ नि, चितवन नेसनल पार्क र सगरमाथा नेसनल पार्क, दुईटा नेसनल पार्क छ। अब जम्मा चाहिँ 10वटा सिमसार क्षेत्र सूचीकृत 10वटा सम्पदाहरू चाहिँ के छन् त? वर्ल्ड हेरिटेज साइटमा विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् 10वटा सम्पदा। विश्व सम्पदा सूचीमा चाहिँ राख्ने काम कसको भन्दा युनेस्को है। युनेस्को भन्ने सुन्नु भएको छ नि। युनेस्कोले के गर्छ त? विश्व सम्पदा सूचीमा राख्न पनि सक्छ, त्यहाँबाट हटाउन पनि सक्छ। त्यहाँ विश्व सम्पदा सूचीमा राख्न योग्य छ कि छैन भनेर मूल्याङ्कन गर्ने काम कसको त? युनेस्को। युनेस्को हेडक्वार्टर फ्रान्सको पेरिसमा छ। त्यो युनेस्कोले के गर्छ त? विश्व सम्पदा सूचीमा राख्ने कि हटाउने भन्ने कुराको के गर्छ? निर्णय गर्छ युनेस्को। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका चाहिँ 10वटा सम्पदाहरू छन्। अब खासै गाह्रो छैन, ती सम्पदाहरू हामी सरस्वती लेख्नेछौँ। अब कास्कीको त 9वटा हो नि त, त्यसैले कास्कीको चाहिँ जब सबै गरेर 26,100 हेक्टर हुन्छ। तर कास्कीको त एउटा मात्रै सिमसार क्षेत्र होइन, 9वटा ताल हो। त्यो सँगै सूचीकृत भएर मात्रै त्यसो लेखा हो कास्कीका 9 ताल भनेर। नभए तपाईँको के त त्यो कास्कीको मात्रै त्यो एउटै मात्रै होइन क्या, त्यो 9वटा विभिन्न ताल हो। त्यसैले त कास्कीकोलाई ठुलो मान्दैनौँ हामीले। ल, विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका 10वटा सम्पदाहरू छन्। त्योमध्ये मैले दुईटा नेसनल पार्क छन् भनिसकेको छु। ल हेरौँ है त के के रहेछन् त। वर्ल्ड हेरिटेज साइटमा कसले सूचीकृत गर्छ त? युनेस्कोले। कहिले सूचीकृत भयो, कुन कुन हो त्यसलाई हामी हेर्छौँ। यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने सजिलो छ, यो पनि सबैले हामी घुमिरहेको ठाउँ हो, देखिरहेको ठाउँ हो। ल, पशुपतिका 5जना भाइ छन् भनेर सम्झिनु होला। पशुपतिका 5वटा भाइ छन्। एउटा भाइको नाम के हो त? शम्भु हो। एउटाको नाम के हो त? नारायण हो। अर्कोको नाम के हो? भक्त हो। अर्कोको नाम के हो? हनुमान हो। र अर्को के हो त? बुद्ध। एउटा पशुपति छ, पशुपतिको चाहिँ 5वटा भाइ छन्। एउटा भाइको नाम शम्भु, एउटाको नाम नारायण, एउटाको नाम भक्त, एउटाको नाम हनुमान र एउटाको नाम के हो त? बुद्ध। 5वटा भाइ। पशुपतिका 5 भाइ शम्भु, नारायण, भक्त, हनुमान र बुद्ध। यो 5 भाइ के गर्यो त भन्दा पाटनबाट लुम्बिनी पुगी चितवन हुँदै सगरमाथातिर लागे भनेर सम्झिनु होला। हेर्नुहोस्, पशुपतिका 5 भाइ छन्। त्यो 5वटा भाइ के गर्यो त भन्दा पाटनबाट लुम्बिनी पुगेर चितवन हुँदै सगरमाथातिर लाग्यो भनेर सम्झिनु होला। हेर्नुहोस्, पशुपतिका 5 भाइ छन्। पशुपतिका 5 भाइ, 5वटा भाइको नाम के हो त? शम्भु एउटा भाइको नाम, अर्को भाइको नाम नारायण, अर्को भाइको नाम भक्त, अर्को भाइको नाम हनुमान, अर्कोको बुद्ध। यो 5वटा भाइ चाहिँ पाटनबाट लुम्बिनी पुगी चितवन हुँदै सगरमाथातिर लागे भन्दा यो चाहिँ के हो त? नेपालका चाहिँ 10वटा सम्पदा जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्। ल, अब छिटो भइरहेछ, मैले त्यहाँ बोर्डमा लेखेर यता म पछाडि आएर त मैले 4चोटि रिपिट गरिरहेको छु त हरेक कुराहरू। ल, सुरुमा लेख्दाखेरि मैले छिटो छिटो लेखेँ तापनि मैले पछाडिबाट तपाईँलाई 4-5 चोटि रिपिट गरेर पढिरहेको छु। ल, ओके। अब पशुपतिका 5वटा भाइ शम्भु, नारायण, भक्त, हनुमान र बुद्ध पाटनबाट लुम्बिनी पुगी चितवन हुँदै सगरमाथातिर लाग्यो भनेको छ। अब के के हो त हेर्छौँ है सम्पदाहरू। यसमा सजिलो छ। पशुपति भनेको के हो त? एक नम्बरमा पशुपति क्षेत्र, पशुपति क्षेत्र कहिले सूचीकृत भयो त? सन् 1979मा। पशुपति क्षेत्र भनेको कहाँ पर्छ? काठमाडौँ पर्छ। हेर्नुहोस् है, यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका 10वटा सम्पदा मध्ये 8वटा सम्पदा, 7वटा सम्पदा कहाँ पर्छ त? काठमाडौँ उपत्यका भित्रै पर्छ। 7वटा काठमाडौँ उपत्यका भित्र पर्छ भने 3टा मात्रै बाहिर पर्छ। पशुपति भने पशुपति क्षेत्र, शम्भु भने के हो? स्वयम्भूनाथ। स्वयम्भूनाथ मन्दिर पनि के हो त? सन् 1979मा सूचीकृत भएको हो। पशुपति पनि काठमाडौँमा, स्वयम्भू पनि काठमाडौँ। नारायण भने के हो? नारायण भने नारायणको दरबार हो? होइन, चागु नारायण मन्दिर। चागु नारायण मन्दिर यो पनि के हो त? सेम डेटमा सूचीकृत भएको छ। चागु नारायण मन्दिर कहाँ पर्छ? भक्तपुरमा पर्छ, अर्थात् काठमाडौँ उपत्यकाभित्र पर्छ। भक्त भने के हो? 4मा भक्तपुर दरबार क्षेत्र, यो पनि के हो त? सेम डेटमा सूचीकृत भएको छ। हनुमान भने के हो? हनुमान ढोका दरबार क्षेत्र, यो पनि के हो त? सेम डेटमा सूचीकृत भएको छ। बुद्ध भने के हो? 6मा बौद्धनाथ। बौद्धनाथ पनि के हो त? सेम डेटमा सूचीकृत भएको छ। पाटन भने के हो? 7मा पाटन दरबार क्षेत्र, यो पनि 1979मा। ल हेर्नुहोस्, यो 7वटा छ नि, यो 7वटै कहाँ आउँदा काठमाडौँ उपत्यका भित्रै पर्छ। बुझ्नु भएको छ कुरा? पशुपति भने पशुपति क्षेत्र, शम्भु भने स्वयम्भूनाथ, नारायण भने चागु नारायण, भक्त भने भक्तपुर दरबार स्क्वायर भक्तपुरमा पर्छ, हनुमान भने हनुमान ढोका दरबार क्षेत्र काठमाडौँमा पर्छ, बौद्धनाथ काठमाडौँमा पर्छ, पाटन भने कहाँ हो त? ललितपुरमा पर्छ। 7वटा के छ त? काठमाडौँ उपत्यका भित्रै छ। सबैको सूचीकृत मिति पनि के छ? सेम छ, 79 79 79, 1979 1979। अब लुम्बिनी 8मा, लुम्बिनी क्षेत्र ठ्याक्कै उल्टो। अब हेर्नुहोस्, अघि चाहिँ हामीले 1979 लेखिरहेको थियौँ, 1979 लेखेको थियौँ, अब चाहिँ 1997, ठ्याक्कै उल्टो। अघि चाहिँ 7 र 9 लेखेको थियौँ, अब चाहिँ 9 र 7 लेख्नु पर्यो।
सन् 1997मा। चितवन भनेको कहिले हो त? चितवन राष्ट्रिय निकुञ्ज मैले हिजो पनि लेखिसकेको छु, कहिले हो? सन् 1984मा। र 10मा के छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज के हो त? 1979मा हो। यो दुईटाको मात्रै फरक छ हेर्नुहोस्, 1984 र 1997, नभए अरू सबै सेम छ। ल हेर्नुहोस्, अब विश्व सम्पदा सूचीमा नेपालका के छन् त? 10वटा सम्पदाहरू सूचीकृत भएका छन्। रामसार सूचीमा पनि 10वटा सिमसार क्षेत्र सूचीकृत भएका, विश्व सम्पदा सूचीमा पनि 10वटा सम्पदा सूचीकृत भएका। यो 10वटा सम्पदा मध्ये 7वटा के छ त? काठमाडौँ उपत्यकाभित्रै पर्छ। 1 नम्बरदेखि पशुपति क्षेत्रदेखि जुन मैले 7 नम्बर पाटन दरबारसम्म लेखाएको छु, त्यो सबै कहाँ हो त? काठमाडौँ उपत्यकाभित्रै पर्छ। 8, 9, 10 यो तिनवटा मात्रै कहाँ हो त? काठमाडौँभन्दा बाहिर हो। Lumbini, Chitwan national park, Sagarmatha national park. म तपाईँलाई हिजो एउटा प्रश्न सोधेको थिएँ नि, विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन भनेको थिएँ नि। पहिलो भनेको कुन हो त? 1979मा सगरमाथा स्थापना भएको चाहिँ पहिलो चितवन हो। तर विश्व सम्पदा सूचीमा सूचीकृत भएको कुन हो त? चितवन भन्दा पहिला सगरमाथा छ। अब युनेस्को है, युनेस्कोले के गर्छ त? यो विश्व सम्पदा सूचीमा राख्ने कि हटाउने भन्ने कुरा निर्णय गर्छ युनेस्कोले। ल म त एउटा प्रश्न सोध्छु, एउटा प्रश्न के सोधेको छ यहाँबाट भन्दा, विश्व सम्पदा सूचीमा नेपालका कतिवटा प्राकृतिक सम्पदा सूचीकृत भएका छन् भनेर सोधेको छ। ल हेर्नुहोस्, विश्व सम्पदा सूचीमा नेपालका कतिवटा प्राकृतिक सम्पदा सूचीकृत भएका छन् भनेर सोधेको छ। विश्व सम्पदा सूचीमा नेपालका कतिवटा? दुईटा। गुड, किनभने दुईटा मात्रै प्राकृतिक हो, किनभने चितवन नेसनल पार्क र सगरमाथा नेसनल पार्क मात्रै के हो त? प्राकृतिक हो, नभए अरू सबै के हो त? आर्टिफिसियल हो, मान्छेले बनाएको। पशुपति मान्छेले बनाएको, चागुनारायण मन्दिर आफूले मान्छेले बनाएको होइन, सबै मान्छेले बनाएको। चितवन र सगरमाथा मात्रै के हो त? प्राकृतिक हो। ओके, मैले मेटाउँछु है, नभए स्क्रिनसट हान्नु है, केही पनि गाह्रो छैन। 8वटाको मिति सेम छ, 1979, 1979, दुईटा 1997, 84, त्यो मात्रै फरक त हो नि, अरू केही पनि छैन। 7वटा काठमाडौँ उपत्यका भित्रै पर्छ, 3टा मात्रै काठमाडौँ बाहिर पर्छ। युनेस्कोले सूचीकृत गर्ने काम गर्छ। अब नेपालमा चाहिँ पाइने माटो 5 प्रकारको माटो पाइन्छ। नेपालमा पाइने वन जङ्गल पनि 5 प्रकारको छ र नेपालमा पाइने हावापानी पनि के छ त? 5 प्रकारको छ। माटो हेर्नुहोस् है, एउटा के हुन्छ तपाईँ चाहिँ पाको माटो भन्छ, अर्को के भन्छ? रातो फुस्रो माटो भन्छ, तिनमा अर्को बलौटे पत्थरिलो माटो भन्छ, अर्को तलैया माटो भन्छ, अर्को के भन्छ त? हिमाली माटो भन्छ। ल हेर्नुहोस् है, नेपालमा 5 प्रकारको माटो पाइन्छ। यहाँबाट एउटा प्रश्न सोधेको छ, काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो प्रकारको माटो सोधेको छ। ल कस्तो प्रकारको? पाको माटो, रातो फुस्रो माटो, बलौटे पत्थरिलो माटो, तलैया माटो, हिमाली माटो। काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो प्रकारको माटो हो भनेर सोधेको छ। कस्तो प्रकारको माटो? ल 4 4 तलैया तलैया भन्नुहोस्, गुड हो तलैया। ल सबैले तलैया भन्नुभएको छ, ल ठिक छ, ल गुड। ल हेर्नुहोस्, काठमाडौँ उपत्यकामा पाइने माटो के हो त? तलैया माटो नै हो यो है। एउटा गीत छ नि, काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे भन्ने गीत। त्यो गीत वास्तवमा रङ छ। काठमाडौँको माटो बलौटे छैन, तलैया माटो छ है। तलैया माटो भनेको त काठमाडौँमा पाइने माटो, काठमाडौँ उपत्यकामा पाइने माटो अर्थात् ताल सुकेर बनेको माटो, ताल सुकेर बनेको माटो यो कस्तो रङको हुन्छ त? कालो रङको हुन्छ र कृषि उत्पादनको लागि सबैभन्दा उपयुक्त मानिन्छ यो माटो, कृषि उत्पादनको लागि। ल हेर्नुहोस्, ताल सुकेर बनेको माटो तलैया माटो। हेर्नुहोस् है, ताल सुकेर बनेको माटोलाई हामीले तलैया माटो भन्छौँ। यो कस्तो रङको हुन्छ भन्दा कालो रङको हुन्छ र यो कृषि उत्पादनको लागि सबैभन्दा के मानिन्छ त? उपयुक्त मानिन्छ। ल, कृषि उत्पादनको लागि सबैभन्दा राम्रो मानिने माटो के हो त? यो तलैया माटो हो, कालो रङको हुन्छ। अब हामीलाई थाहा छ पाँगो माटो यो चाहिँ धान खेतीको लागि है, यो हाम्रो भन्छ नि तराईतिर, तराई क्षेत्रमा चाहिँ यो नदी नालाले बगाएर ल्याएको चाहिँ झारपातहरू पत्थरहरू कुहिएपछि बनेको माटो त हाम्रो पाँगो माटो धान खेतीको लागि मानिन्छ। अब रातो फुस्रो माटो, अब यो पनि त्यति राम्रो मानिँदैन उत्पादनको लागि, किनभने रातो फुस्रो हाम्रो चाहिँ यो भित्री मधेसतिर महाभारत पर्वततिर पाइने माटो हो यो। यसमा पनि तपाईँ अलिअलि हामीले केही भटमासहरू होइन, केही कोसे बालीहरू लाउन सक्छौँ, तर त्यति राम्रो मानिँदैन। र बलौटे पथरिलो माटो, यसमा बलौटे बालुवाको मात्रा धेरै हुन्छ। यहाँ के गर्छ त? पानी जमाउन सकिँदैन, पानी जम्दैन, त्यसो चाहिँ कृषि उत्पादनलाई त्यति राम्रो मानिँदैन। र हिमाली माटो भनेको के हो त? हाम्रो हिमाली क्षेत्रमा पाइने माटो। अब यहाँ अलिअलि भनेको तपाईँ चाहिँ फापरहरू होइन, फापरहरू, उबाहरू होइन, जौहरू अलिअलि लाउन सकिन्छ यहाँ, नभए पनि त्यति राम्रो मानिँदैन। सबभन्दा राम्रो भनेको के हो त? हाम्रो तलैया माटो, त्यसपछि पाँगो माटो। अब बलौटे पथरिलो माटोमा पनि के छ त? अलिअलि बदामहरू होइन, यस्तो खालको उखुहरू लाउन सकिन्छ, तर त्यहाँ पानी जमाउन सकिँदैन, त्यसैले त्यति राम्रो मानिँदैन। एउटा अर्को प्रश्न के सोधेको छ भन्दा थाहा छ, 1 सेन्टिमिटर माटोको तह बन्नको लागि कति वर्ष लाग्छ भनेर सोधेको छ। कति वर्ष लाग्छ होला? ल भन्नुहोस् त। 1 सेन्टिमिटर है, 1 सेन्टिमिटर माटोको तह बन्नको लागि चाहिँ करिब 400 वर्ष लाग्छ भन्छ। ल हेर्नुहोस्, 1 सेन्टिमिटर माटोको तह बन्नको लागि करिब 400 वर्ष लाग्छ भन्छ, 400 वर्ष। नेपालमा 5 प्रकारको माटो, माटो पनि 5 प्रकारको पाइन्छ, वन जङ्गल पनि 5 प्रकारको पाइन्छ, हावापानी पनि 5 प्रकारको पाइन्छ। तर ऋतु चाहिँ नेपालमा 6 प्रकारको पाइन्छ। ऋतु फेरि पागो माटो, रातो फुस्रो माटो, बलौटे पथरिलो माटो, तलैया माटो, हिमाली माटो। यो नेपालमा पाइने माटोको 5वटा प्रकार हो है। अब हिमाली माटो मैले भनिहालेँ, फापरहरू, उवाहरू, जौहरू हिमाली क्षेत्रमा पाइने माटो। तलैया भनेको ताल सुकेर बनेको माटो। अब काठमाडौँ उपत्यकामा पाइने माटो पनि यही प्रकारको हो। काठमाडौँ बाहेक अन्त पनि पाइन्छ, फेरि काठमाडौँ मात्रै पाइन्छ भने होइन। ताल सुकेर बनेको जति पनि माटो छ त्यो सबै के हो त? तलैया माटो हो, कालो रङको हुन्छ यो। र कृषि उत्पादनको लागि चाहिँ सबभन्दा राम्रो मानिन्छ तलैया माटो है। पाँगो माटो भनेको हाम्रो तराईतिर पाइने धान खेतीको लागि उपयुक्त मानिने र 1 सेन्टिमिटर माटोको तह बन्नको लागि करिब 400 वर्ष लाग्छ भन्छ। नेपालमा भूमि सुधार कार्यक्रम कहिले आएको थियो? नेपालमा चाहिँ भूमि सुधार कार्यक्रम कहिले आएको थियो त? विक्रमसम्म 2021 सालमा राजा महेन्द्रको पालामा भूमि सुधार कार्यक्रम आएको थियो 2021 सालमा। भनेको के त? कृषियोग्य जमिन कुन हो र घडेरीको लागि कुन जमिन, मानव बस्तीको लागि कतातिर जमिन छुट्याउने, कृषिको लागि कुन जमिन प्रयोग गर्ने भन्ने कुरा आएको थियो भूमि सुधार कार्यक्रम। र भूमि सुधार बचत संस्थाको स्थापना विक्रम सम्वत 2023 सालमा, 23 सालमा स्थापना भएको थियो। र नेपालमा माटो संरक्षणको प्रयास कहिलेदेखि भएको छ त भन्दा विक्रम सम्वत 2002 सालदेखि, अर्थात् नेपालमा विक्रम सम्वत 2002 सालदेखि के भएको त? वृक्षारोपण कार्यक्रमको सुरुवात भएको हो। वृक्षारोपण कार्यक्रम भनेको के हो त? माटो संरक्षणको लागि गर्ने कार्यक्रम हो होइन। यो 2002 सालदेखि के हो त? वृक्षारोपण कार्यक्रमको सुरुवात। ल, ए 2002 सालदेखि नै हो। विश्वमा सबभन्दा धेरै वृक्षारोपण गर्ने देश भनेको चाइना। ल हेर्नुहोस्, नेपालमा भूमि सुधार कार्यक्रम 2021 सालमा, भूमि सुधार बचत संस्थाको स्थापना 2023 सालमा, नेपालमा माटो संरक्षणको प्रयास 2002 सालदेखि, अर्थात् वृक्षारोपण कार्यक्रमको सुरुवात के हो त नेपालमा 2002 सालदेखि भएको। नेपालमा 5 प्रकारको माटो पाइन्छ। ओके, ल अब वन त उचाइको आधारमा। ल ल ओके, आजलाई हामी यति नै गर्छौँ है। अब हाम्रो त्यो हावापानीको कुरा, वन जङ्गलको कुरा 13देखि त हाम्रो वन निजीकरण हो, निजीकरण 2013 सालदेखि, वृक्षारोपण 2002 देखि नै हो है। निजीकरण चाहिँ 2013 देखि हो, वृक्षारोपण चाहिँ 2002 देखि। विश्वमा सबभन्दा धेरै वृक्षारोपण गर्ने देश भनेको चाइना। ल हस्, thank you. भोलि हामी यहीँबाट सुरु गर्नेछौँ है। ल गुड नाइट। आफूले पनि घरमा पढ्नु पर्यो, घरमा नपढिकन हुँदैन है, लेखेर मात्रै। घर आफूले